अबको पालो कृषि खबर। पाकेको धान काटेर घरमा भित्र्याउने अन्तिम तयारीमा रहेका मध्य प्रदेशका विभिन्न जिल्लाका किसानहरू बेमौसमी वर्षाको कारण समस्यामा परेका छन्। वर्षाले खेतमा काटेर सुकाइएको धानबारीमा व्यापक क्षति पुगेको छ। यसले प्रदेशको समग्र धान उत्पादन र किसानको अर्थतन्त्रमा गम्भीर असर पुर्याएको छ।
बेमौसमी वर्षाले सप्तरीमा धानबालीमा ठूलो क्षति पुर्याएको छ। किसानहरूले धानको बालामा पनि पानी जम्दा अंकुरन अर्थात् टुसा पलाउने जोखिम बढेको छ। पाकेको धान काटेर घरमा भित्र्याउने तयारीमा रहेका किसान बेमौसमी वर्षाका कारण समस्यामा परेका छन्। किसानहरूले वर्षभरिको मेहनत खेतमै नष्ट भएको भन्दै सरकारले उचित राहत तथा क्षतिपूर्ति दिनुपर्ने माग गरेका छन्।
ई पानीके कारणले धान तरकारी फसलहरू से सब बर्बाद भए गेलै। समयमे मल खाद नहि भेट रहल छै। कते परेशानी से धान खेती बाली लगेलियै, लेकिन लगेलाके बावजूद ई पानि जे छै से पूरे नष्ट कए देलकै। एकर लेल सरकार कोनो लेल चासो नहि राखने छै। एकर लेल क्षतिपूर्ति सरकारके यदि हुए तऽ एहिके लेल देल जाय तऽ बड़ बढ़िआँ बात छै।
बेमौसमी वर्षाले खेतमा काटेर सुकाएको धान भिजेको र काट्न बाँकी धानमा समेत क्षति पुगेको छ। यसले किसानको वर्षभरिको मेहनत खेर जाने चिन्ता बढाएको छ।
हमर सर धान जे छै से ई 1.5 एक कट्ठा गेल, ओतऽ 5 कट्ठा गेल, 5 1 6 कट्ठा हमर नोकसान भए गेल कतरनी धान। सरकारसँ हम कहै छियै क्षति हमरा चाही। 6 कट्ठाके कनिए नहि भेलै सर, छतरी 8 3 मनसँ तऽ 18 मन तैयो होइ छै हमरा। ओहि समयमे खाद नहि भेटलै, ओहिना धान रोपने छियै सर, देख लियौ ओहिना धान छै, बिना खादेके धान रोपने छियै। यूरियो तक नहि मिललै जे हमरा सबके करबै। अखन गहूँम बाली करबै ओहो खाद अखन तक कतहु नहि मिल रहल छै।
क्षति त अब के भन्नु र, क्षति त निकै भएको छ, तर सरकारलाई हामीले अब के भन्नु, अब सहयोग गरिदिँदा राम्रो हुन्थ्यो कि। अब हामीले त त्यही भन्ने हो, अब सरकारले अब के गर्नुहुन्छ। जग्गा त अब मेरो मात्रै व्यक्तिगत करिब करिब 7-8 कट्ठा पुरै क्षति भएको छ, अरू त 10-15 कट्ठा जति डुबानमै परेको छ।
बेमौसमी वर्षाका कारण विशेष गरी काटेर खेतमै सुकाइएको धानमा ठूलो क्षति पुगेको छ। मध्य प्रदेशको सप्तरी जिल्लामा मात्रै बेमौसमी वर्षाले करिब 50 हेक्टर क्षेत्रफल धानबालीमा क्षति पुर्याएको जिल्ला कृषि ज्ञान केन्द्रले जनाएको छ।
यहाँ सप्तरी जिल्लामा 68,000 हेक्टरमा धान बाली हुने गरेको छ र त्यसमध्ये हाम्रो 75% यसपालिको सुक्खाले गर्दाखेरि 75% करिब करिब 51,000 हेक्टरमा रोपाइ भएको थियो र त्यसमध्ये अब अहिले क्षतिको कुरो गर्दाखेरि त्यही 40-50 हेक्टर जुन भएछ, अब करिब करिब 1% पनि पर्दैन होला कि कम नै पर्छ, त्यसरी क्षति भएछ।
मध्य प्रदेशमा कुल खेतीयोग्य जग्गा 5,42,000 हेक्टर मध्ये 50% जमिनमा मात्रै रोपाइँ भएको थियो। सरकारले मध्य प्रदेशलाई सुक्खा क्षेत्र घोषणा गरे तापनि किसानलाई कुनै राहत भने दिएको थिएन। मध्य प्रदेश सरकार कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका अनुसार प्रदेशका विभिन्न जिल्ला यो वर्ष करिब कुल 3 लाख हेक्टर क्षेत्रफलमा धानबाली लगाइएको छ।
खडेरीका बावजुद मध्य प्रदेशका किसानले जसोतसो दुख कष्ट गरेर लगाएको धानबाली भित्र्याउने बेलामा नष्ट हुन पुगेको छ। किसानहरू मर्कामा छन् र लगातारको वर्षाका कारण धान भित्र्याउने बेलामा अस्तव्यस्त बनेका छन्। वर्षभरि जोहो गरेर किसानले दुःख कष्ट झेल्दै लगाएको धानबाली नष्ट हुँदा यति बेला मध्य प्रदेशका किसानहरू चिन्तित बनेका छन् र सरकारले गुहारिरहेका छन्। तिनटैका सरकारले किसानको मर्का बुझ्न सकेको छैन र उनीहरूले भनिरहेका छन् भयभरको अन्नबाली नष्ट भयो, अब वर्षभरि के खाने, कसरी दिन बिताउने, बालबच्चा कसरी पढाउने समस्या देखा परेको छ किसानलाई। केही दिनदेखिको यो अविरल वर्षासँगै मध्य प्रदेश लगायत देशका विभिन्न भागमा ठुलो धनको क्षति भएको छ, जनभन्दा धनको क्षति भएको छ। यसतर्फ राज्य गम्भीर बनोस्। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, पर्साही, सप्तरी।